मेरो वियोगमा तप्प तप्प खसेका आँसुले खनेका थिए चियान। चढाएको थियो बैरीले मेरो शौर्यमा सलामी, हो त्यही अद्भुत चियान बैरागीले चोरो मेरै हाडखोर बजाएर सर्प नचाउन्या। मेरै सिरानको तरवार झिकेर मलाई छेक्ने बार लगाउन्या, मेरो अनादि आजाद छातीमाथि बैरागीकै चर्खे झण्डा जन मन गाउन्या। My lord, यो असीम अपमान म कसरी सहन्या। खुँडालाई सोधे हुन्छ दिउँसो देख्ने जान्ने घामलाई सोधे हुन्छ, रातमा चियाउँदै हेर्ने जुनलाई सोधे हुन्छ, जवाफ एउटै दिन्छ, देउथलमा हक त सरदार भक्तिकै लाग्छ। हिमाल हाँस्न डराउँछ, हिसी चोरियो गुराँस फुल्न धकाउँछ, लाली लुटियो नदी बग्नै मान्दैन कलकल खोसियो। मेरो हिमाल हाँस्न, मेरो गुराँस फुल्न, मेरो नदी बग्न श्रीमान के दिल्ली दरबारकै इजाजत चाहिन्छ। घरका चारै सुरमा टाँसेको छ खुफिया क्यामेरा, झुन्ड्याएको छ कनसुत्ते रेडियो सिग्नल। सोच जाँदा किन गइस, सोच जाँदा किन गइस, मेला झर्दा किन झरिस, पर्व लाउँदा किन लाइस, दुःख साट्नै हुन्न छिमेकीसँग, जिब्रामा घोप्ट्याइदिन्छ एसिड, करणीको बात लाग्छ सहधर्मिणीको सहवासमा। नउठ्ता धर नबस्ता धर, पाइला पाइला चर्चो राख्छ, प्रहर प्रहर असुरक्षाको साइरन बज्छ धुरीमा। Your honour म त बाघको छोरो, your honour म त बाघको छोरो, आज एनाकोन्डाले निर्णय गरेको मृत्यु उन्मुख स्यालको छाउरो भएको छु, मलाई निर्वाण होइन प्राण चाहिएको छ। My lord, my lord, कहिले मेची मिचिन्छु, कहिले सुस्तामा सुली चढ्छु, कहिले लिपु लेकमा लुटिन्छु, मेरी प्यारी राणा रानीलाई राजस्थानको रखेल राख्छु भन्छ। जोगाउने हम्मे मेरो बगरको बालुवा, मेरो पँधेराको पानी, मेरी कुमारीको कौमार्य। Your honour, your honour, मामला भगवानको पर्यो, मैले पाइन बुद्धाय नम भन्न, मेरा सम्यक सम्बुद्ध देशाटनमा निस्कँदा प्रत्येक वर्षावासमा किन अपहरणमा पर्छन्? मलाई भगवानको थाथलो चाहियो, मेरा तथागत लुम्बिनीमा छन् कि लुधियानामा? म भगवान खोज्न एक बसेको मान्छे, मेरो सगरमाथा जत्रै, मेरो सगरमाथा जत्रै यो भूमण्डलको सबैभन्दा अग्लो अदालतको आँगनबाट म फर्कनु छ नेपाल मण्डल पिठ्यौमा आफ्नै चिहान बोकेर गाउँदै गाउँदै सब्ब पापस्य अकरणम। कदाचित माथिल्लो गोलार्धबाट म मात्र लुरु लुरु एक्लै फर्किनु पर्यो भने बेउथलका दापबाट निस्केलान् सिरुपाते, मेरो हंसको हातमा सदियार सार्ने धारिलो तरबार होला। Your honour, त्यतिखेर हेगको इजालसले कस्तो फैसला सुनाउला। Your honour, त्यतिखेर हेगको इजालसले कस्तो फैसला सुनाउला।